नमस्कार, नेपाली कला क्षेत्रको सम्पूर्ण खबर एउटै कार्यक्रममा। कार्यक्रमको नाम हो हिट चियो चर्चा र हिट चियो चर्चा लिएर उपस्थित भएको छु म विजय आवाज। दर्शकवृन्द, आज पनि मसँग चियो चर्चामा थुप्रै खबर छन्, थुप्रै विषयवस्तुलाई हामी समावेश गर्दैछौँ र तपाईँलाई जानकारी गरौँ दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्रीमा नसुनिएका, तपाईँले थाहा नपाउनुभएका थुप्रै खबरहरूलाई तपाईँले चियो चर्चामा हेर्न पाउनुहुनेछ र हाम्रो अर्को युट्युब च्यानल आवाजको आवाजमा पनि तपाईँले हामीले थुप्रै भिडियोहरू प्रस्तुत गर्दै आएका छौँ, त्यसलाई पनि सब्सक्राइब गर्दै हेर्न सक्नुहुनेछ। आजको चियो चर्चाको सुरुवात गर्नुभन्दा अगाडि छोटो कुराकानी गरौँ नेपाली सिनेमाको पटकथाको। मैले हिजो एउटा विषयवस्तु उठाएको थिएँ कि नेपाली सिनेमा इन्डस्ट्रीमा विशेष गरी लेख्ने मान्छेहरूको अभाव छ, राइटरको अभाव छ, निर्देशकले जुन एउटा राम्रो कथा खोज्छन् त्यो पाइरहेका छैनन्, एउटा डेप्थमा कथा पाइरहेका छैनन् भनेर मैले भनेको थिएँ। अब नेपाली सिनेमामा एउटा अजिबको के रोग छ भने यहाँ सिनेमा लेख्न जति हतार हुन्छ त्योभन्दा चाँडो छायाङ्कनमा जान हतार हुन्छ र छायाङ्कनमा जानुभन्दा बढी हतार यहाँ रिलिज गर्नको लागि हुन्छ। हेर्नुहोस् त, टेबलमा बसेर स्क्रिप्टमा होमवर्क गरौँ भन्ने निकै कम मात्र छन्। अधिकांशलाई त त्यो जुन लेख्ने मान्छे हुन्छ नि राइटरले चाँडोभन्दा चाँडो, अझ भनौँ 1-2 महिनामा लेखेर दियो भने एटलिस्ट कथा रेडी भयो भने, सिनेमाको छायाङ्कन सुरु गर्न पाइयो भने कहाँबाट खोजेर ल्याएका निर्माता हुन्छन् ती निर्मातालाई बचाउन पाइन्छ, ती निर्माताहरूले फिल्म छोडेर हिँड्दैनन् भन्ने धेरैलाई सोच पनि छ। त्यस कारणले गर्दा यहाँ सिनेमा बनाउनु खेलाँची सम्झिन्छन् धेरै मेकरहरू, खेलाँची यस्तो लाग्छ। सिनेमा बनाउन निकै सजिलो छ, एउटा कथा हुन्छ, खिचिदिने हो, देखाइदिने हो, यति मात्र सोच्छन्। यही कारणले गर्दा धेरै सिनेमा नेपाली बक्स अफिसमा असफल हुन्छन् र जसले गम्भीर भएर सोचेर फिल्म बनाएका छन्, पटकथामा, कथामा, स्क्रिप्टमा, त्यसपछि छायाङ्कनमा, पोस्ट प्रोडक्सनमा जसले मेहनत गरेका छन्, हेर्नुहोस् त मालामाल कमाएका छन्। भनेपछि नेपाली सिनेमाको जुन यो हतारो छ नि, एउटा रिलिज मिति पहिल्यै तोक्ने अनि त्यो डेटमा सिनेमा लानै पर्छ भन्ने जुन हतारो छ, यो हतारो हटाउनुपर्छ। पहिला आफू रेडी हुनुपर्छ, आफ्नो जुन सिनेमा हुन्छ त्यो एउटा गजब तरिकाले रेडी होस्, अनि सिनेमा बनाउनुहोस्, सिनेमा रेडी गर्नुहोस्, अनि बल्ल रिलिज डेट तोक्नुहोस्, अनि फिल्म रिलिज गर्नुहोस् न, जहिले जलाए पनि चल्छ फिल्म। तर यहाँ सिनेमा बनाउन हतारो, लेख्न हतारो, छायाङ्कन गर्न हतारो, त्यसपछि गएर रिलिज गर्नको लागि जुन हतारो छ, यही कारणले गर्दा नेपाली सिनेमा पछि परेको छ। हामीले नयाँ कथावस्तु खोज्दै खोज्दैनौँ, जे चलेको छ त्यसलाई भजाइदिन्छौँ। थुप्रै कलाकार बारम्बार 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 एउटै कथावस्तु उस्तै लाग्ने कथावस्तुमा देखिनुको कारण पनि यही हो कि त्यस्तै चाहियो, मलाई त्यस्तै चाहियो, फलानु जस्तो गीत चाहियो, फलानुको जस्तो एक्सन चाहियो, फलानुको जस्तो कथा चाहियो, सकियो, फिल्म बन्यो, रिलिज भयो, अनि पानी माग्दैन, रोएर बस्यो। यो अवस्था छ नेपाली सिनेमा इन्डस्ट्रीमा। योबाट मुक्त हौँ र सिनेमाको लागि मेहनत गरौँ, सिनेमाको लागि होमवर्क गरौँ। सिनेमा पनि ठुलो एक्जाम हो, त्यो एक्जामको लागि तपाईँले मेहनत गर्नु भएन भने तपाईँले 32 पनि ल्याउनुहुन्न। त्यस कारणले गर्दा यसको लागि अलिकति होमवर्क गरौँ। यही आग्रह सँगसँगै आउनुहोस्, सुरुवात गरौँ आजको चियो चर्चाको पहिलो खबर। दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्रीमा सेलिब्रेटीहरूले सन्तान जन्माइसकेपछि सोसल मिडियामा यसरी सन्तानको प्रचार गर्छन्, अझ भनौँ जन्मेको दिनबाटै प्रचार छ, प्रचार छ। हेर्दा हेर्दा यस्तो लाग्छ नेपाली सेलिब्रेटीका सन्तानहरू 1-1.5 महिनामा सेलिब्रेटी भइसक्छन्। 2-3 वर्षमा त उनीहरू आफ्नो जुन कलाकार छन् ती कलाकारभन्दा हिट हुन्छन्, आफ्नो मातापिताभन्दा हिट हुन्छन् र पछि गएर के हुन्छ थाहा छैन। तर अहिले सेलिब्रेटीहरूलाई आफ्नो सन्तानको अनुहार देखाउन जन्मिएको 5 सेकेन्ड पनि लाग्दैन। फेसबुकमा अपलोड गर्न यति हतार हुन्छ कि तपाईँले हेर्नुभयो भने थुप्रै बलिउड कर्मीहरूले सन्तानको अनुहार लुकाएका छन्, तर नेपाली सेलिब्रेटीलाई भने हतार छ। र त्यो हतारको बिचमा तपाईँले अहिलेसम्म नायिका रेखा थापाकी छोरीको भने अनुहार देख्नु भएको छैन होला, जन्म देख्नुभयो होला। त्यसपछि रेखा थापाले बारम्बार आफ्नी छोरीलाई लुकाउँदै आएकी छन्। र तपाईँले हेर्नुभयो भने यहाँ दुई खालका सेलिब्रेटी दुई फ्याक्टरमा देखियो, प्रियङ्का कार्की, श्वेता खड्का। तपाईँले हेर्नुभयो भने बारम्बार टिकटकमा, रिल्समा, हरेक ठाउँमा तपाईँले उनीहरूको जुन सन्तान छन्, छोरी जन्मिएका छन्, छोरा जन्मिएका छन्, उनीहरूलाई देखाउन हतार गर्छन्। तर यता तपाईँले हेर्नुभयो भने नायिका रेखा थापाको भने अहिलेसम्म छोरीको अनुहार तपाईँले हेर्न पाउनु भएको छैन। र रेखा थापाले हालै मात्र दिएको एक अन्तर्वार्तामा यो विषयमा गम्भीर भएर कुराकानी गरेकी छन् दर्शकबिन, र यो गम्भीरता तपाईँले बुझ्न आवश्यक छ। रेखा थापा आफ्नी छोरीको अनुहार देखाउनै चाहन्नन्, किनभने रेखालाई लागेको छ त्यसरी अनुहार देखाउनु उनीहरूको अधिकार हनन गर्नु हो। दर्शकबिन, यो जुन एक्सपोज छ त्यो एक्सपोजबाट टाढा छिन् रेखा थापा।
आफ्नै छोरी वैभवीको अनुहार सामाजिक सञ्जालमा नदेखाउने पनि उनको भनाइरहेको छ। किनभने उनले यो जुन कुरा भने उनले भनेकी छन्, उसले आफ्नै पहिचान बनाउनुपर्छ, उसले आफ्नै बलबुतामा परिचय बनाउनुपर्छ। मेरो परिचय मेरो बच्चा र फ्यामिलीको लागि होइन, बाल अधिकार हनन गर्नु उचित कुरा होइन, रेखा थापाले यो कुरा भनेकी छन्। तपाईँले जानकारी गरौँ दर्शकवृन्द, र रेखा थापा आफ्नी छोरी आफ्नै कारणले चिनियोस् भन्ने चाहन्छन्। छोरीले आफ्नो हिसाबले हुर्किन पाउनुपर्छ भन्ने उनको धारणा छ। आमाको नाममा छोरीले सजिलै परिचय पाउने र सेलिब्रेटी हुने कुराको विरुद्धमा उनको भनाइ छ। तपाईँ जानकारी गरौँ दर्शकवृन्द, एक बाल कलाकारले सानोमा सेलिब्रेटीको रूपमा चर्चा पाएको तर ठुलो भएपछि काम नपाउँदा ती बाल कलाकार डिप्रेसनमा गएको पनि रेखा थापाले बताएकी छन्। दर्शकवृन्द, तपाईँले जानकारी गरौँ, आफूले मात्र नभएर कुनै पनि अभिभावकले साना बालबच्चाको अनुहार सामाजिक सञ्जालमा सेयर गर्न नहुने रेखाको भनाइ छ। यसले बालबालिकाको शारीरिक र मानसिक स्वास्थ्यमा असर गर्ने पनि उनले बताएकी छन्। दर्शकवृन्द, अब हेर्नुहोस् त, रेखा थापाको यो दनक ती सेलिब्रेटीलाई हो कि होइन जसले आफ्नो सन्तानको फेसबुकमा, रिल्समा, टिकटकमा हरेक छिन छिनमा भिडियो त्यसपछि गएर फोटो सार्वजनिक गर्छन् र अहिले त यस्तो लाग्छ उनीहरू आफ्नो सन्तानको कारणले गर्दा लाइक्स बटुलिरहेका छन्, त्यो खालको अवस्था छ। र त्यसलाई भने रेखा थापाले दनक दिएकी छन् र उनले यो चाहिँ आफ्नो जुन बच्चा छ त्यसले आफ्नै तरिकाले हुर्किन पाउनुपर्ने रेखा थापाको भनाइ छ। तपाईँ रेखा थापाको यो जुन भनाइ छ यसमा तपाईँ कतिको सही ठान्नुहुन्छ रेखाको कुरा, कृपया आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, चलचित्र घर ज्वाइँ चलिरहेको छ है। धेरै लागेको होला, ओहो घर ज्वाइँ सुत्यो कि, 2 दिन चलेपछि घर ज्वाइँको व्यापार छैन कि भन्ने तपाईँ लाग्यो भने यो सिनेमाको मङ्गलबार र बुधबार गजब व्यापार छ, मल्टिप्लेक्समा दामी व्यापार छ। अब यो हाफ टिकटको मद्दतले पनि यो खालको फाइदा यो सिनेमाले लिएको हुनुपर्छ। तर अनिल बुढा मगरको निर्देशनमा जनक घरती मगरले निर्माण गरेको यो सिनेमाको व्यापारले दर्शकलाई सरप्राइज दिइरहेको छ, हामीलाई पनि सरप्राइज दिइरहेको छ। नायक दयाहाङ राई र नायिका मिरुना मगरको व्यस्तताले गर्दा उनीहरू हल हलमा पुग्न पाइरहेका छैनन्, तर आज उनीहरू हल पुगे, काठमाडौँका केही हलमा पुगे र त्यहाँ दर्शकको उपस्थिति निकै बाक्लो थियो र यो देखेर दयाहाङ र मिरुना निकै खुसी पनि भए। आउनुहोस्, तपाईँलाई म दयाहाङ र मिरुनाको यो छोटो कुराकानी यहाँ तपाईँलाई प्रस्तुत गर्छु कि उनीहरू दर्शकको यो उत्साह देखेर के भन्छन्। दया र मिरुनाको कुरा सुनौँ।
के लाग्छ हजुरलाई?
त्यही दाइले भन्नु जस्तो म नि एकदमै यो एक्सपेक्टेसन्स भन्दा चाहिँ होइन एकदमै धेरै माया पाइरहेको छु जस्तो लागिरहेछ। सिचुएसन अनुसारले हामीले सोचेको भन्दा दाइ हामी पनि कुरा गरिरहेको हुन्थ्यो होइन, अब ठिकै छ यस्तै होला भन्दा भन्दै झनै बढ्दै अडियन्सहरू बढिराख्नु भएको छ। अनि यस्तो वेदरमा यस्तोमा पनि आएर होइन यति धेरै माया दिइराख्नु भएको छ, ग्रेटफुल छौँ एन्टायर हामी मात्रै होइन, हाम्रो एन्टायर टिमै सबैजना नै।
सायद हाम्रो क्यारेक्टरलाई मन पराएर होला अथवा त्यो अवस्था देखेर होला, त्यही भएर होला। अब प्रेम भन्ने त्यस्तो चिज हुँदो रहेछ नि त, जुन चिजले चाहिँ चिर्छ सबै कुरा भन्ने जस्तो पनि भएर होला, कनेक्ट भएर पनि होला।
दया र मिरुना आफ्नो व्यस्तताले गर्दा हलमा कुद्न पाएनन्, तर हलमा दर्शक भने कुदिरहेका छन्। सिनेमाले राम्रो व्यापार गरिरहेको छ र कहीँ कतै दया र मिरुनाको फिल्म चल्न छोडे भनेर जुन खालको चर्चा परिचर्चा भएको छ त्यसको लागि पनि सानोतिनो दनक हो यो, किनकि फिल्म चलिरहेको छ। अब लङ लास्टिङ कति जान्छ त्यो भोलिको कुरा हो, तर आजका दिनसम्म सिनेमा चलेको छ र 2 दिनमा सिनेमाले 1.5 करोडको ग्रस कलेक्सन गरेको यसको निर्माण पक्षले बताएको थियो। र तपाईँ जानकारी गरौँ, घर ज्वाइँ जसले मगर संस्कृतिको एउटा परम्परा प्रस्तुत गर्छ, जहाँ घर ज्वाइँ बस्ने जुन एउटा प्रथा छ त्यसलाई प्रस्तुत गर्छ, दर्शकले मन पराइरहेका छन्, सिनेमा चलिरहेको छ दर्शकले। त्यस कारणले गर्दा घर ज्वाइँ चलेन कि ओहो के भयो कि भन्ने तपाईँलाई लाग्यो भने मैले क्लियर तपाईँलाई बताएँ, घर ज्वाइँ दौडिरहेको छ। दर्शकवृन्द, राजन भूषालको निर्देशनमा थमन कुमार भण्डारीले निर्देशन गरेको एउटा चलचित्र थाहा छ एक्टर भन्ने, यसको छायाङ्कन अब सकिएको छ। यो सिनेमामा तपाईँले हेर्नुभयो भने प्रदीप खड्का छन्, तपाईँलाई थाहा छ, त्यसै गरी दिव्या रायमाझी छिन्, आना शर्मा छन्। र तपाईँ जानकारी गरौँ दर्शकवृन्द, यो सिनेमाको 45 दिनमा छायाङ्कन सकियो। 10 दिन काठमाडौँभन्दा बाहिर पोखरामा फिल्म खिचियो र 35 दिन काठमाडौँमा फिल्म खिचियो र यो सिनेमाको छायाङ्कन टुङ्गिएको छ। अब एउटा गीत बाँकी रहेछ, त्यो गीत चाहिँ युरोपमा खिच्ने तयारी यसको निर्माण पक्षले गरेको छ। र तपाईँ जानकारी गरौँ दर्शकवृन्द, यो सिनेमामा नायक प्रदीप खड्काको एउटा दृश्य यहाँ तपाईँलाई देखाउँछु। एम्बुलेन्स, प्रदीप खड्का कहीँ एम्बुलेन्समा उनलाई लानुपर्ने अवस्था फिल्ममा आएको हो कि भन्ने एउटा कौतूहलता पनि छ र दर्शकहरू पनि प्रदीप खड्का र दिव्या रायमाझीको जोडी हेर्नको लागि निकै आतुर हुनुहुन्छ।
र यही आतुरताको कारणले गर्दा यो सिनेमा तपाईँलाई थाहा छ कार्तिकको 15 गते लक्ष्मी पूजामा रिलिज हुँदैछ र एक्टरको छायाङ्कन सकिएको छ। अब प्रदीप खड्का चलचित्र पीताम्बर र एक्लोको छायाङ्कनमा जोडिनेछन्। एक्टरको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, धीरज मगर र उपासना सिंह ठकुरीको मुख्य भूमिका रहेको र अशोक थापा मगरको निर्देशनमा तयार भएको चलचित्र खुसमाको एउटा गीत रिलिज भएको छ, खुसीका फुल बटुलेर। यो गीत मिठो छ, एकदमै मेलोडियस छ क्या यो गीत, तर यसको भ्युजको एकदम अभाव छ। हेर्नुहोस् त, एक दिनमा करिबन 98,000 भनेको 1 लाख पनि पुगेको छैन। यसमा कसको दम पुगेन? गीतको अडियोमा, धीरज र उपासनाको स्टारडममा या केन्द्र मोसनको जुन च्यानल छ त्यसमा दम पुगेन। गीत त जानुपर्ने खालको छ, मिठो छ, तपाईँलाई थाहा छ। एसटी योगीको यसमा सङ्गीत छ, राम अविरल विष्टको यसमा शब्द छ र एसटी योगी र विज्ञानी पराजुलीको यसमा स्वर रहेको छ दर्शकवृन्द। र यो सिनेमामा तपाईँले धीरज मगर, उपासना सिंह ठकुरी, माओसे गुरुङ, राज थापा, काउचा, विजय सुब्बा, सुजिता राई लगायत कलाकारको अभिनय देख्नुहुन्छ। र यो सिनेमा असोजको 3 गतेबाट रिलिज हुँदैछ। यसको गीत रिलिज भयो, गीतको मिठो छ, भिजुअल पनि निकै मिठो बनाइएको छ र कर्णप्रिय मेलोडी छ। अब एसडी योगीको चाहिँ एकै खालका गीतहरू जुन गीत आउँदा पनि एसडी योगी उस्तै खालको सुनिने भएका छन्। त्यस कारणले गर्दा एसडी योगीले आफ्नो गीतको फ्लेभरमा अलिकति चेन्ज गर्न पनि आवश्यक देख्छु म। तर यो गीत चल्नुपर्ने थियो, तर अहिलेसम्म यसको भ्युज हेर्दा त अलिकति कमजोर देखियो। अब यसमा धीरज र उपासनाको जोडीको दम नपुगेको हो कि के हो, यो पक्कै पनि एउटा प्रश्नको कुरा भयो। तर खुसमाको यो गीत केन्द्र मोसनबाट रिलिज भएको छ, हेर्नुहोस्, तपाईँलाई मिठो लाग्छ। दर्शकवृन्द, गायक एस कुमारको एउटा गीत रिलिज भएको छ हिरो भन्ने। तपाईँले यो हिरो भन्ने गीत हेर्नुभयो भने विशेष गरी यसमा निकै कर्णप्रिय स्वर छ एस कुमारको र निकेश खड्काले यो भिडियोलाई निर्देशन गरेका हुन्। अब भिडियोमा गरिमा शर्मा लगायतका मोडलको अभिनय छ र यो गीतको आज रिलिज गरियो काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै। तपाईँ जानकारी गरौँ, यो गीतले विशेष गरी आत्महत्या समाधान होइन, जिन्दगीमा विभिन्न खालका तनाव, विभिन्न खालका परिस्थिति उत्पन्न हुन्छन्, तर त्यसलाई लिएर आत्महत्या गर्नु चाहिँ यो समाधान होइन भन्ने एउटा सन्देश दिएको छ। एस कुमारका गीतमा प्राय सन्देश हुन्छ। र तपाईँ जानकारी गरौँ दर्शकवृन्द, यो प्रश्न आज गरिमा शर्मालाई पत्रकारहरूले सोधे कि जिन्दगीमा कहिलेकाहीँ त्यस्तो सोच आएको छ भनेर सोधे। आउनुहोस्, आजको बाइट अफ the डेमा गरिमा शर्माको यही बाइट तपाईँलाई म यहाँ प्रस्तुत गर्दैछु।
लाइफमा अप्स एन्ड डाउन्सवाला फेज चाहिँ आएको छ, त्यो हरेकको लाइफमा आउँछ। अझ हामी स्पेसली फिमेल भइसकेपछि अलिकति हर्मोनल डिसब्यालेन्स यताउताले गर्दा पनि घरि रुन मन लाग्छ, घरि हाँस्न मन लाग्छ, त्यो काइन्ड अफ फेस चाहिँ मैले गरेको छु। तर ला अब योभन्दा अगाडि मैले मेरो लाइफमा बाटो नै देखिनँ, सुसाइड गर्नुपर्छ भन्ने चाहिँ आजसम्म थ्याङ्कफुल्ली टचवुड अहिलेसम्म आएको छैन। लाइफमा दुईवटा चोइस हुन्छ क्या, आफूले मन पराएको मान्छे हेर्ने कि आफूलाई मन पराउने मान्छे हेर्ने। सायद म गरिमा पात्र भएको त्यहाँ भएको भए, मेरो पर्सनालिटी त्यहाँ त्यो क्यारेक्टरमा भएको भए चाहिँ सायद मैले मलाई बचाउनेलाई रोज्थेँ होला। किनभने घरि एउटा डिसिजन, घरि एउटा डिसिजन, घरि बुवा आमाले मान्नु भएन, घरि माफ मागेवाला अलिकति कन्फ्युजिङ पर्सनालिटी मान्छेसँग चाहिँ मलाई त्यो सेक्योर्ड फिल हुन्थेन होला। र म जसले मलाई धेरै समयदेखिबाट मन पराइरहनु भएको छ र मलाई बचाउनु भयो उहाँसँग जान्थेँ होला। तर अब यो पात्र निकेशजीले यसरी लेख्नुभयो कि ऊ चाहिँ अर्कैसँग जानुभयो।
ल हेर्नुहोस्, गरिमाले क्लियर भनिन्। र गरिमा शर्माले जस्तो गीतमा जुन देखाइएको छ त्यो त रियलको कुरा भयो, तर रियलमा यदि आफूले कुनै केटा रोज्नु पर्यो भने आफूलाई बचाउने केटा रोज्छु भनेर पनि गरिमा शर्माले भनेकी छन्। हिरो भन्ने एउटा गीत रिलिज भएको छ, एस कुमारको आफ्नै च्यानल छ एस कुमार अफिसियल, त्यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। निकै राम्रो, यसलाई अझ भनौँ, यसलाई हामीले विशेष गरी यो गीतलाई त हामीले फिल्मी भनौँ न, अझ एक प्रकारले म्युजिकल गीत भन्न सक्छौँ। एस कुमारलाई धेरै धेरै बधाई छ, गरिमा शर्मा र टिमलाई पनि बधाई छ। हिरो भन्ने गीत आज रिलिज भएको छ, तपाईँले हेर्नु भएको छैन भने हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, यो सँगसँगै आजको लागि नेपालको चियो चर्चाबाट विजय आवाजलाई बिदा दिनुहोस्। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने तपाईँले हाम्रो युट्युब च्यानल हिट नेपाललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। तपाईँलाई मैले जति पनि आज भिडियोहरू प्रस्तुत गरेँ, ज्वाइँ घर ज्वाइँको, त्यस्तै गरी तपाईँलाई मैले हिरो भन्ने गीत रिलिजको त्यसको सम्पूर्ण भिडियो तपाईँले हाम्रो अर्को च्यानल आवाजको आवाजमा गएर हेर्न सक्नुहुन्छ। मैले यहाँ टुक्रा मात्रै चियो चर्चामा प्रस्तुत गरेको छु हिट नेपालको। यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार।